आमाको नामबाट नागरिकता प्राप्त गर्ने कानुनी व्यवस्थामा रहेको झन्झट हटाउँदै अब उपरान्त आमाले स्वघोषणा गरेमा बालबालिकाले आमाको नामबाट नागरिकता पाउन सक्ने व्यवस्था गरिएको विधेयक संसदीय समितिले पारित गरेको छ। राजव्यवस्था तथा सुशासन समितिको बैठकले सरकारले ल्याएको नागरिकता विधेयक पारित गरेको हो। विधेयकमा आमा वा बुबाको नामबाट नागरिकता प्राप्त हुने व्यवस्था गरिएको छ। विधेयकमा आमाको नामबाट नागरिकता लिँदा स्वघोषणा भने गर्नुपर्ने व्यवस्था गरिएको छ। तर यसरी गरिएको स्वघोषणा गलत ठहरिएमा 1 वर्षसम्म कैद र जरिवानाको व्यवस्था पनि राखिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
आमाको नामबाट नागरिकता प्राप्त गर्ने कानुन नहुँदा नागरिकताविहीनको संख्या ठूलो रहेको भन्दै सरकारले यो विधेयक ल्याएको थियो। यसअघि नागरिकता लिनका लागि आमा र बाबुको नाम अनिवार्य थियो। गैर आवासीय नेपालीलाई नागरिकता दिने विषयका लागि भने सरकारले छुट्टै कानुन बनाउने र नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने व्यवस्था गर्ने तयारी गरेको छ। गोर्खा सैनिकका समस्या समाधान गर्न पनि नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न लागि सरकारले जनाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।